श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकादश अध्यायमा शुकदेव राजा परीक्षितलाई भन्नुहुन्छ, हे परीक्षित, श्रुत्वेहितं साधु सभा सभाजितं महत्तमाग्रण्य उरुक्रमात्मनः युधिष्ठिरो दैत्यपतेर्मुदायुत प्रपच्छ भूयस्तनयं स्वयंभुव। हे परीक्षित, अहिले तिमीले सबै कुराहरू सुनिहाल्यौ। महिमाशालीहरूमा श्रेष्ठ दैत्यराज प्रहलादको साधुहरूको सभामा पनि प्रशंसा गरिएको अद्भुत चरित्रलाई सुनेर राजा युधिष्ठिरले हर्षले गदगद हुँदै फेरि ब्रह्माजीका पुत्र देवर्षि नारदजीलाई सोध्न थाले। अब तिम्रो हजुरबालाई नारदजीलाई अब सोध्छन्। नारदजीले पनि तिमी के सुन्न चाहन्छौ भन भनिदिनु भएको छ। अब उनले के भन्दा रहेछन् तिमी पनि सुन है त, म त्यही कुरा बताउँछु। युधिष्ठिर उवाच, युधिष्ठिरले भन्नुभयो नारदजीलाई, भगवन् श्रोतुमिच्छामि नृणाम धर्मं सनातनं वर्णाश्रमाचारयुतं यत् पुमान् विन्दते परम। अब मलाई यो सुन्न इच्छा छ, वर्णाश्रम धर्म, वर्ण धर्म र आश्रम धर्मको विषयमा सुन्न इच्छा छ नारदजी महाराज भनेर युधिष्ठिरले इच्छा गर्नुभयो। जुन सनातन धर्मलाई सुनेर र आचरण गरेर मानिसहरू परमात्मालाई प्राप्त गर्दछन्। वर्णाश्रम धर्म, वर्ण अनि आश्रमको धर्महरूको बारेमा के के छ, हाम्रा जीवनमा के कतिवटा आश्रम छन्, जीवनमै छन् यी वर्णहरू कति छन् यो मानिसमा भनेर यहाँ अब जिज्ञासा गर्नुहुन्छ।
समयलाई पनि ख्याल गर्ने होला नि त।
अब हामी समयलाई पनि ख्याल गर्छौँ। जस्तै
2 घन्टा 40 मिनट।
2:40 भयो, अब हामी 5-10 मिनट मात्रै,
5-10 मिनट
5-10 मिनट मात्रै गर्छौँ अनि भोलि फेरि यताको उता तान्छौँ। छोटो छ आजको अध्याय। युधिष्ठिरले यति भनेपछि वर्ण आश्रमको विषयमा सुन्न चाहन्छु भनेपछि अझै थप्नुहुन्छ, भवान प्रजापते साक्षात दात्मज परमेष्ठिन सुतानाम सम्मतो ब्रह्म तपो योग समाधिभि। हे ब्राह्मण देव, हे नारदजी, देवर्षि नारदजी महाराज, हजुर साक्षात ब्रह्माजीका कनिष्ठ पुत्र हुनुहुन्छ। कान्छा ब्रह्माजीले मनबाट मरिची, छायाबाट कर्दम अनि नारदजीलाई चाहिँ गोदबाट, काखबाट सृष्टि गराउनु भयो। यसै गरी 10 भाइ पुत्रहरू अत्रि, वशिष्ठ, यिनीहरू विविध प्रसङ्गबाट सृष्टि गर्नुभयो भने हजुर साक्षात ब्रह्माजीका पुत्र हुनुहुन्छ, कनिष्ठ पुत्र। तपस्या, योग र समाधिका कारणले हजुर अरू पुत्रहरूभन्दा बढी प्रिय पनि हुनुहुन्छ, ब्रह्माजीका अरू पुत्रहरूमध्ये प्रिय पनि हुनुहुन्छ। जो हजुर जस्ता सधैँ भगवानमा चित्त लगाइरहने शान्त स्वभावका साधुहरू हुन्छन्, उनीहरूले मात्र धर्मको रहस्यलाई बुझ्दछन्, अरूले धर्मको रहस्य बुझ्न सक्दैनन्। त्यस कारणले हजुर शान्त हुनुहुन्छ, हजुरलाई धेरै ज्ञानी पनि हुनुहुन्छ, ब्रह्माजीका पुत्रहरूमा प्रिय पनि हुनुहुन्छ, हजुरलाई धेरै कुरा थाहा छ, लोक लोकान्तर जानुहुन्छ, भगवान्सँग पनि, भगवान् श्रीहरिसँग पनि हजुर साक्षात्कार गरिरहनुहुन्छ। हजुर साँच्चै भन्ने हो भने त हजुर भगवान्का मनका अवतार हुनुहुन्छ भनेर युधिष्ठिरजीले नारदजीको बयान गरेपछि नारदजीले भन्नुहुन्छ, नत्वा भगवते जाय लोकानाम धर्म हेतवे वक्ष्ये सनातनम धर्मम नारायण मुखाश्रितम। ल युधिष्ठिरजी, तपाईँ धर्मको मूल कारण अजन्मा भगवान नारायणलाई नमस्कार गरेर म भगवान नारायणकै मुखबाट उद्धृत भएका वाणीहरू, उहाँकै मुखबाट मैले सुनेका कुराहरू म हजुरलाई श्रवण गराउनेछु। हजुरले यो वर्णाश्रम धर्म, वर्ण धर्म र आश्रम धर्म, वर्णाश्रम धर्मको बारेमा जिज्ञासा गर्नुभएको थियो। जो भगवान नारायण प्रजापति धर्मबाट दक्षकी पुत्री मूर्तिमा पुत्र रूपले उत्पन्न हुनुभएको थियो। सनातन धर्मको बारेमा यहाँ बताउने क्रममा नारायण प्रजापति धर्मबाट दक्षकी पुत्री मूर्तिमा पुत्र रूपले उत्पन्न हुनुभएको थियो भनेर यहाँ सङ्केत गर्नुहुन्छ। धर्म उहाँ जगतको कल्याणको लागि बद्रिकाश्रममा गएर तपस्या गरेर बसिरहनु भएको छ नरनारायणको रूपमा। धर्म मूलम हि भगवान सर्ववेदमयो हरि स्मृतं च तद्विद्या राजन येन चात्मा प्रसीदति। अब सम्पूर्ण वेद स्वरूप भगवान श्री हरि नारायण, धर्म मूलम हि भगवान, धर्मको मूल नै भगवान, र सर्ववेदमयो हरि हि, हरि चाहिँ वेद स्वरूप। भगवत तत्व बुझेका महर्षिहरूले सम्झेको स्मृतिहरू तथा जुन आत्मग्लानि नभएर मन प्रसन्न हुन्छ जसले गर्दा त्यस्तो पावन प्रसङ्ग नै धर्म, त्यही नै धर्म हो। जुन कार्य गर्नाले आत्मसन्तुष्टि हुन्छ, ग्लानि हुँदैन र सत शास्त्रोक्त सत् कार्य, त्यो नै धर्मको कार्य हो, त्यो नै धर्मको मूल हो। सत्यम दया तप शौचम तितिक्षा समोदमः अहिंसा ब्रह्मचर्यम च त्याग स्वाध्याय आर्जवम। अब सत्य, दया, तप, शौचम, तितिक्षा यी सबै धर्मका गुणहरू हुन्। सन्तोष, समदृक सेवा, ग्राम्य हो परम शनैः नृणाम विपर्य यक्षा मौनमात्म विमर्शनम। साँचो बोल्नु, दया गर्नु, तपस्या गर्नु, पवित्र रहनु, सहनशीलता ल्याउनु, के राम्रो के नराम्रो इच्छा यानि राम्रो नराम्रोको विवेक गर्नु, सम भनेको मनलाई नियन्त्रण गर्नु, दम भनेको इन्द्रियलाई निग्रह गर्नु, अहिंसा भनेको हिंसा नगर्नु, ब्रह्मचर्यमा रहनु, त्यागको भाव हुनु, दान गर्नु, स्वाध्याय गर्नु, कुटिलता नगर्नु, सन्तुष्ट रहनु, समदृक सबैलाई समभावले हेर्नु, सेवा गर्नु, विषय भोगको इच्छाबाट टाढा हुनु, बिस्तारै मानिसहरूको कर्मगतिको उल्टो सुल्टो विचार गर्नु, मौन रहनु, आत्माको चिन्तन गर्नु भनेर यसरी धर्मका यी गुणहरू विशेषताहरूलाई सम्झाउँदै युधिष्ठिर महाराजलाई नारदजी अगाडि बढ्दै हुनुहुन्छ। श्रवणम कीर्तनम चास्य स्मरणम महताम गते सेवेज्या वनतीर्दास्यम सख्यमात्म समर्पणम निणामयम परो धर्म सर्वेषां समुदाहृत त्रिं सलक्षणवान राजन सर्वात्मा येन तुष्यति। त्रिंशल लक्षणवान। अब यहाँ धर्मका विविध लक्षणहरू, यस्तै सज्जनहरूको परम आश्रय भएको भगवानको कथा सुन्नु, नाम सङ्कीर्तन गर्नु, स्मरण गर्नु तथा सेवा गर्नु, त्यसपछि पूजा र नमस्कार गर्नु, भगवानप्रति दास्यभाव गर्नु, सख्यभाव गर्नु र आफूलाई नै समर्पण गरिदिनु, यिनै धर्मका 30 लक्षणहरू हुन्। अघि सुरुदेखि भनियो, यी विविध 30 लक्षणहरू हुन्। हामी भोलि यसैलाई चर्चा गर्दै हामी अगाडि बढ्नेछौँ र यी पावन वर्णाश्रम धर्मको पावन प्रसङ्गमा पनि हामीहरू केही दिन व्यतीत गर्नेछौँ। 15 अध्यायले युक्त भएको सप्तम स्कन्धमा हामी आज 11औं अध्यायमा प्रवेश गरेका छौँ। 11 भोलि सकेर 12लाई पनि अलिकति हेर्छौँ। भोलि बिहान हामी 12को पाठ गर्नेछौँ। त्यसै गरी 2-3 अध्यायहरू बाँकी रहनेछन् सप्तम स्कन्धका। भक्तवत्सल भगवानको जय, दीन दयाल भगवानको जय, आनन्द कन्द भगवानको जय, आजको आनन्दको सच्चिदानन्द भगवानको, श्री राधा कृष्ण शान्ति आश्रम परिसरको, श्यामघाट तीर्थ क्षेत्रको, शुक्ला गण्डकी महारानीको, मत्स्य हिमालय क्षेत्रको, तीर्थमयी नेपाल जननीको, श्री सद्गुरुदेव भगवानको, बडे महाराज श्री अनन्त विभूषी श्री जगद्गुरु भगवत शरण देवाचार्य महाराजको, भक्त और भगवानको, आनन्द कन्द भगवानको जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम। शुक र परीक्षित संवादको, सुत शौनक संवादको जय जय श्री राधे। हामीहरू धन्य भएका छौँ। अत्यन्तै पावन प्रसङ्ग हामीले श्रवण गरिरहेका छौँ। आउनुहोस्, पुनः भोलिदेखि अर्को श्रृङ्खला सुरु हुनेछ।